सामान्य भए। जति उमेर बढ्दै गयो, 40-50 वर्ष कटिसकेपछि मुटुका समस्या भनेका सामान्य कुरा भए। हरेक व्यक्तिलाई, लगभग सबै व्यक्तिलाई विभिन्न खालका मुटुका समस्याहरू भइरहन्छन्। त्यसमा उपयुक्त र दक्ष चिकित्सकबाट योगदान हुन सक्यो भने उसको जीवन सुरक्षित मात्रै हुने होइन, उसको परिवार र सम्पूर्ण व्यक्तिहरूले पनि एउटा सुखको अनुभूति गर्न पाउँछन्। त्यसमा योगदान दिने व्यक्तित्व डाक्टर कोइराला। उहाँको यो पुस्तकमा विशेष गरी केही अङ्गहरू के छन् म सम्झ। पहिलो अङ्ग छ उहाँको प्रारम्भिक जीवन कस्तो थियो, उहाँ के गरी यो चिकित्सा क्षेत्रमा जोडिन पुग्नुभयो र के कति कारणले मुटुको शल्य चिकित्सक सर्जनको रूपमा उहाँ प्रस्तुत हुन सक्नुभयो भन्ने एउटा पाटो छ। दोस्रो, उहाँले पढाइको सिलसिलामा के कस्ता अवरोधहरू अथवा के कस्ता सहजताहरू प्राप्त गर्नुभयो र के गरी सफलताको सिँढीहरू चढ्नुभयो भन्ने खालका मुख्य मुख्य पाटोहरू उहाँले उल्लेख गर्नुभएको छ। तेस्रो, उहाँले पढाइ सकिसकेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा जागिर पाउने क्रममा भएका उहाँका सहजता र अप्ठ्यारा, के के बाधा उत्पन्न भए, बाधाहरू विशेष गरी प्रशासनिक बाधा, विश्वविद्यालयभित्रका आफ्ना समस्या छन्, त्यो भित्रको राजनीति बेग्लै छुट्टै छ। त्यो जब उहाँले दक्ष चिकित्सकको रूपमा, विज्ञ चिकित्सकको रूपमा काम सुरु गरिसक्नु भइसकेपछि पनि विशेष गरी ओपन हार्ट सर्जरीको जुन उहाँले नेपालमा सुरुवात गर्नुभयो, त्यसले नेपालको मुटु चिकित्सामा जुन नयाँ कोसेढुङ्गोको रूपमा स्थापित भयो, त्यो महाराजगञ्ज शिक्षण अस्पतालमा उहाँले गर्नुभयो, त्यसको प्रसङ्ग उल्लेख गर्नुभयो। त्यसपछि उहाँको जीवनको अर्को एउटा चरण छ गङ्गालाल मुटु अस्पताल, जुन राष्ट्रिय हृदय केन्द्र, नेसनल हार्ट सेन्टर भनेर जुन छ, त्यसको उहाँ दुई कार्यकाल 8 वर्ष जति त्यसको निर्देशकको रूपमा त्यसको व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्नुभयो र गङ्गालाल अस्पताललाई जुन रूपमा आज हामीले देखिरहेका छौँ त्यो रूपमा आउनुको पछाडि उहाँको विशेष योगदान छ। त्यो उहाँले संक्षिप्त चर्चा गर्नुभएको छ। के कस्ता अवरोध थिए, प्रारम्भमा अस्पतालको अवस्था कस्तो थियो र के कति अवरोधहरूलाई पार गरेर उहाँले 8 वर्षको कार्यकाल बिताउनु पर्यो भन्ने, त्यसभित्रका राजनीतिक जटिलता, त्यसभित्रका प्रशासनिक जटिलता, त्यसभित्रका विज्ञ चिकित्सकको उपस्थितिको समस्या, यी विविध खालका समस्याहरूलाई उहाँ चिरेर जुन नयाँ रूपमा अस्पताललाई प्रदान गर्नुभयो त्यो एउटा उहाँले चर्चा गर्नुभयो। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण पाटो हामी सबैले केही वर्ष अगाडि देख्दै आएको, सुन्दै आएको र शिक्षण अस्पतालमा भएको लामो हडताल, विशेष गरी डिन नियुक्तिको विषयलाई लिएर र डाक्टर गोविन्द केसीको जुन यो चिकित्सा शास्त्र अध्ययनको सुधारको कार्यक्रमलाई लिएर भएको नियमित अनसनहरूको माझमा उहाँ शिक्षण अस्पतालको डाइरेक्टर हुनुभयो। त्यो डाइरेक्टर हुने क्रममा उहाँले गर्नुभएका अनुभवहरूको एउटा पाटो पनि उहाँले संक्षेपमा चर्चा गर्नुभएको छ। त्यसबाहेक उहाँले अर्को चर्चा गर्नुभएको आफ्नो जिन्दगीका पाटाहरू, विशेष गरी छिटपुट रूपमा ऱ्यान्डमली उहाँले प्रोफेसनल करियरको बिचबिचमा उहाँका निजी जीवनहरू कसरी कसरी छोइएर गए र कसरी कसरी उहाँका निजी जिन्दगीहरू आफूबाट टाढा पनि भए, कसरी आफ्ना दैनिक जीवनमा परिवार आफन्तहरूसँग उहाँ कसरी रम्न सक्नु भएन अथवा कसरी रम्न सक्नुभयो भन्ने खालका एउटा व्यस्त शल्य चिकित्सक र एउटा नाम चलेको सर्जन कसरी व्यस्त हुन सक्छ र कसरी परिवारबाट अलग हुन सक्छ, कसरी रहनुपर्छ भन्ने खालका एउटा व्यक्तिगत पाटो पनि उहाँले संक्षेपमा चर्चा गर्नुभएको छ। र अर्को एउटा पाटो छ उहाँको भविष्यको योजना, उहाँ के कामको लागि अब रिटायर समय के गरी आफ्नो समय व्यतीत गर्न चाहनुहुन्छ भन्ने उहाँले एउटा खाका, जुन बाल अस्पतालको खाका उहाँले कल्पना गर्नुभएको छ, त्यसको लागि उहाँले समर्पण गर्नु हुने एउटा कमिटमेन्ट पनि पुस्तकमा आएको छ। यी 5-7वटा बिन्दुहरूको आधारमा घेरा लागेर केन्द्रित भएर यो पुस्तक रचना भएको छ। यो पुस्तकको रचना उहाँले भूमिकामा अलिकति व्याख्या गर्नुभएको छ। केही वर्षदेखि, 4-5 वर्षदेखि बुँदा टिपोट गर्दै कुनै एउटा सम्पादकको सहयोगबाट उहाँले यो पुस्तक रचना गर्नुभएको देखिन्छ। यो पुस्तक कसले पढ्ने र कसले नपढ्ने, मैले यो किताब पढिसक्दा मलाई पहिला के लाग्यो भने कुनै पनि व्यक्ति जो एउटा आफ्नो फ्युचर करियर कस्तो बनाउने भनेर कल्पना गरिराखेको छ, विशेष गरी टिनेजर केटाकेटीहरू, तिनीहरूले पनि यो किताब पढ्नुपर्छ भन्ने मलाई लाग्यो यो किताब मलाई देखिसक्दाखेरिमा। दोस्रो, नेपालमा विशेष गरी अब स्वास्थ्य अवस्था कस्तो छ, किनभने उहाँले गङ्गालाल अस्पताल र महाराजगञ्जको शिक्षण अस्पताल, त्रिविबीको शिक्षण अस्पतालमा उहाँले जुन समय व्यतीत गर्नुभयो त्यसको अनुभवको निचोड र आफ्ना अनुभूतिहरू प्रस्तुत गर्नुभएकोले चिकित्सा शास्त्रको क्षेत्रमा चासो राख्ने सामान्य व्यक्ति र त्यस क्षेत्रमा संलग्नहरूलाई पनि उपयुक्त हुने खालको एउटा मैले पठन हुने किताब देखेँ। तेस्रो, यो विशेष गरी मुटु रोगको विषयमा चासो राख्ने व्यक्तिहरूलाई पनि यो उत्तिकै उपयोगी हुनसक्छ। विशेष गरी कति मेहनत गरेर एउटा सफल विज्ञ चिकित्सक बन्न सकिन्छ भन्ने खालको उदाहरण। जस्तो अब एउटा सामान्य मैले किताबबाट मलाई महत्त्वपूर्ण लागेको कुरा, उहाँले एसएलसी सेकेन्ड डिभिजनमा पास गर्नुभयो। अब सेकेन्ड डिभिजनमा पास गर्ने विशेष गरी 32-35 सालतिरको 36 साल अगाडिको घटना, सेकेन्ड डिभिजन पनि ठुलै हो, तर उहाँलाई के पढ्ने भन्ने खालको प्रश्न नै थिएन। उहाँ एउटा चिकित्सक बन्छु भन्ने त कल्पना छँदै थिएन। एउटा स्थानीय एउटा व्यापारीको सल्लाह अनुसार उहाँ एचए पढ्न आउनुभयो। त्यो बेलामा उहाँको एसएलसीको अवस्था कस्तो थियो उहाँले सामान्य रूपमा व्यक्त गर्नुभएको छ, जम्मा म्याथमेटिक्समा मात्र 32 आयो भनेर उहाँ निरुत्साहित हुनु भएन। यो एउटा मलाई के लाग्यो भने सकारात्मक बिन्दु लाग्यो मलाई। जस्तो हाम्रा आजभोलिका केटाकेटीहरू आफ्नो निश्चित विषयमा नम्बर कम आयो अथवा ग्रेडिङ कम आयो भनेर हामीले विभिन्न दुर्घटनाहरूसम्म भएका कुराहरू समाचार सुनिरहेका छौँ। यो एउटा डाक्टर भगवान कोइराला जो जतिको सफल व्यक्ति एसएलसीमा म्याथमेटिक्समा 32 मात्रै आउँदा पनि निराश भएन र भोलि एउटा सफल व्यक्ति बन्न सक्यो भनेपछि मेहनत गर्यो भने हुनसक्छ भन्ने एउटा प्रेरणा दिनको लागि किताब मैले लेख्ने रूपमा उपयोग हुने पाएँ। उहाँ एसएलसी पास गरेर एचए पढ्न महाराजगञ्ज जानुभयो। त्यो बेला 36 सालको आन्दोलन चलिरहेको थियो र पढाइ हुँदै भएन। पढाइ नभइसकेपछि त्यहाँको डिनले एउटा के गर्नुभयो, यहाँ उहाँले वर्णन गर्नुभएको छ, 6 महिनाको कोर्सलाई जम्मा 35 दिनमा सिद्ध्याइदिने, बिहानदेखि बेलुका साँझसम्म पढाएर। त्यसमा तयार हुनेले क्लासमा बस्ने, तयार अर्को वर्ष चाहिँ पढ्न चाहने मान्छेले छोड्ने भन्ने खालको विकल्प दिँदाखेरिमा उहाँले के गर्नुभयो, बरु उहाँको एउटा बानी के, होस्टेलमा बस्ने, बाहिर ननिस्किने, जुनसुकै बेला पढिरहने। त्यसो भए उहाँले एउटा आँट गर्नुभयो। एसएलसीमा सेकेन्ड डिभिजन ल्याएँ, मैले म्याथमेटिक्समा 32 ल्याएँ भन्ने कुराले उहाँलाई निरुत्साहन गरेन। र 6 महिनाको कोर्स उहाँले 35 दिनमा पढाउनलाई प्रोफेसर राजी भएपछि उहाँ पनि राजी हुनुभयो र त्यो वर्ष 37 सालमा उहाँले एचएमा 69% ल्याएर उहाँले ब्याच टप गर्नुभयो। अब हामीले त्यो बिचमा उहाँले व्याख्या गर्नुभएको छ, मेहनत गर्यो र आत्मविश्वास राखेर काम गर्यो भने जुनसुकै काम पनि सफल हुनसक्छ। जस्तो एसएलसीको सामान्य म्याथमेटिक्सबाट हरेस खाएको भए जुन म्याथमेटिक्सको जुन साइन्सको इन्टरमिडिएटमा पढ्नुपर्ने जुन म्याथमेटिक्सका जटिल म्याथमेटिक्समा उहाँ पराजित हुनुहुन्थ्यो होला। तर उहाँले भन्नुभएको छ दोस्रो वर्ष पुग्दा नपुग्दै यी सारा गणितहरू त मलाई एकदम सहज लाग्न थाले। उहाँले स्कुल, हाम्रो समस्या के भने स्कुल एजुकेसनमा केही सर्टेन समस्याहरू जुन आजका मितिसम्म पनि कायम छ, ती कारणले कतिपय सक्षम र भविष्यमा कुनै राम्रै योगदान गर्न सक्ने व्यक्ति हतोत्साहित निरुत्साहित हुन सक्ने एउटा सम्भावना रहन्छ। तर उहाँले त्यो अवस्थालाई चिरेर एचए हुनुभयो, त्यसपछि एउटा सरकारी जागिर हुनुभयो। त्यसपछि दोस्रो स्टेपमा पनि उहाँलाई अवरोध नै थियो। ब्याच टप भएको व्यक्ति बङ्गलादेशमा पाएको स्कलरसिप उहाँले पाउनु भएन, त्यहाँबाट नै हरेस खानु भएन। उहाँ रुसमा दोस्रो अर्को वर्ष रुसमा ब्याचलर्स एमबिबिएस पढ्न जानुभयो। रुसमा पढ्ने भनेको एउटा सामान्य रूपमा अहिले पनि उहाँले त्यो उल्लेख गर्नुभएको छ, रुसमा पढेर फर्केको भन्ने बित्तिकै अलिकति दोस्रो दर्जाको डाक्टर जस्तो ठान्ने, तर त्यो पनि होइन रहेछ भन्ने त आज उहाँ अब्बल दर्जाको डाक्टर भनेर देखाइदिइसक्नुभयो। जुन मेहनत र आफ्नो लगाव, परिश्रम र त्यसप्रतिको आफ्नो एउटा डेडिकेसनले व्यक्तिलाई सफल बनाउँछ भन्ने प्रमाण दिनको लागि यो पुस्तकमा यो घटना, यो चर्चा उहाँले जुन गर्नुभएको छ, रुसबाट युक्रेनबाट उहाँ एमबिबिएस सकेर आउनुभयो। त्यसपछि उहाँलाई जागिर महाराजगञ्ज टिचिङ हस्पिटल हाम्रो त्रिविबीले जागिर दिने विषयमा लफडा भयो। उहाँले ब्लेजिङ इन डिस्गाइज भन्नुभएको छ। त्यही मौका उहाँले बङ्गलादेशमा निजी खर्चमा पढ्न जाने, एमएस पढ्न जाने अवसर पाउनुभयो, तर त्यो स्कलरसिपमा होइन, उहाँले निजी खर्चहरू केही जुटाएर जानुभयो। तर त्यहाँ पनि उहाँ अब्बल देखिनु। रुसमा पनि अल फाइभ, सबैमा 5 आउट अफ 5मा 5 आउट अफ 5 ल्याएर उहाँले उल्लेख गर्नुभएको छ। रुसमा कुनै रसियनले ल्याउन नसकेको ग्रेडिङ उहाँले ल्याउनु भयो र सफल भएर आउनुभयो। र महाराजगञ्जका सिनियर प्रोफेसरहरूले उहाँलाई प्रोत्साहन गरिरहे, तर प्रशासनिक झमेला र राजनीतिक दाउपेचले उहाँलाई एमएस गर्नुपर्ने एउटा चाहिँ अवसरहरू दिलायो दाउपेचले गर्दा, त्यो ब्लेजिङ इन डिस्गाइज। त्यसपछि बङ्गलादेशबाट एमएस गरेर फर्किनु भयो। त्यसपछि पनि एउटा समस्या भयो। उहाँले एउटा प्रसङ्ग लेख्नु भएको छ, विशेष गरी ओपन हार्ट सर्जरीको सुरुवात गर्दाखेरिमा वीर हस्पिटलमा एकजना डाक्टर पहिल्यै हुनुहुन्थ्यो, उहाँसँग मिलेर उहाँको सहयोगी भएर ओपन हार्ट सर्जरी गर्न उहाँले प्रस्ताव राख्दा उहाँलाई निरुत्साहित गरियो। तिमी मन लागे हेर्न आऊ, तर म अपरेसन गर्छु भन्ने खालको उहाँले भन्नुभयो भन्ने उहाँले उल्लेख गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ उहाँको ग्रुपमा उहाँ कहिले बस्नु भएन र पछि आफ्नै नेतृत्वमा स्वतन्त्र रूपले नेपाली डक्टरहरूको मात्रै संलग्नताबाट उहाँले ओपन हार्ट सर्जरी गर्नुभयो। त्यो घटना जसको ओपन हार्ट सर्जरी गरियो त्यो विस्तृत घटना उहाँले चर्चा गर्नुभएको छ। एउटा 7 वर्षको बच्चीको मुटुमा प्वाल परेको, जन्मजात मुटुमा प्वाल परेकोलाई नेपालका डक्टरहरू उहाँको नेतृत्वमा ओपन हार्ट सर्जरी गरियो पहिलो। उहाँले त्यो व्याख्या वर्णन गर्नुभएको छ। त्यो चाहिँ नेपाली आर्मीका एकजनाको छोरी रहेछिन्। नेपाली आर्मीले उहाँलाई के भन्नुभयो उहाँको बच्चीको पिताले भने, नेपाली डाक्टरप्रति मलाई पूर्ण विश्वास छ, तपाईँहरू गर्नुहोस् भन्नुभयो। उहाँले सफल भयो। उहाँले अलिकति यसको फलोअप स्टेपहरू पनि देख्नु भएको छ, लेख्नु भएको छ। ती 7 वर्षकी नानी पछि ठुली भइन्, पढिन्, बिहा गरिन्, बच्चा पाइन्, बिहा गर्दा पनि निमन्त्रणा गरे, उहाँ जानुभयो र उहाँले के भन्नुभएको छ, त्यो उहाँको एउटा करियरको सुखद क्षणको रूपमा उहाँले उल्लेख गर्नुभएको छ। कुनै पनि पेसेन्टको बिहा भयो भनेर कुनै पनि डाक्टर सम्भवतः सामान्य रूपमा जाने अवस्था त नहुनुपर्ने, मतलब त्यो एउटा पहिलो केस उहाँको करियरमा टर्निङ पोइन्ट ल्याउने, नेपालमा ओपन हार्ट सर्जरी पनि हुनसक्छ भन्ने एउटा जुन गोरखापत्रमा समाचार पनि आयो, त्यसले सारा नेपालीहरूलाई एउटा खुसीको सन्देश पनि दियो। नेपाली डक्टरहरू पनि सक्षम छन् भन्ने जुन ओपन हार्ट सर्जरी जुन सबभन्दा जटिल सर्जरी हो, जुन अहिले विभिन्न अस्पतालमा हुने गरेको छ, त्यसमा उहाँको बिगिनिङ सुरुवाती योगदानको उहाँले थोरै चर्चा गर्नुभएको छ। त्यो एउटा महत्त्वपूर्ण घटना। अब अर्को एउटा गङ्गालाल अस्पतालको सञ्चालन क्रममा विभिन्न प्रधानमन्त्री, मन्त्री, मन्त्रालयका सचिव, राजदरबारका विभिन्न खालका ओहदाका व्यक्तिहरूले बेला बेलामा विभिन्न खालका अवरोधहरू खडा गर्ने, आफ्ना मान्छे भर्ती गर्नुपर्ने, जस्तो बजेट रोकिदिने, त्यसमा अवरोध खडा गर्ने, अब विभिन्न खालका चाहिँ कामहरू भइरहेका उहाँले फेरि ठाउँ ठाउँ महत्त्वपूर्ण घटनाले एउटा संक्षिप्त चित्रण गर्नु। गङ्गालाल अस्पताल कसरी त्यो अस्पतालको रूपमा प्राप्त भयो र त्यसमा के के अवरोध भए र उहाँले ती समस्याहरूलाई कसरी चिरेर जानुभयो भन्ने कुरा त्यसको संक्षिप्त जानकारीको लागि त्यसको गङ्गालाल अस्पतालभित्रको एउटा संक्षिप्त जानकारीको लागि पनि हामीलाई यो पुस्तक पठनीय देखेँ मैले। त्यहाँ एउटा प्रसङ्ग छ एकजना डाक्टरको, उहाँले उल्लेख गर्नुभएको छ, बाँसबारी छाला जुत्ता कारखानाको चिहानमा यो गङ्गालाल अस्पताल स्थापना भएको छ। एउटा किनभने नेपालको एउटा महत्त्वपूर्ण उद्योगलाई नष्ट गरेर त्यो चिहानमा अर्को एउटा खडा गरिएको छ भने पक्कै पनि चिहानको भूतले तर्साउँछ। त्यो भूतबाट कसरी जोगिएर काम गर्ने, त्यो प्रेतबाट कसरी जोगिएर काम गर्ने उहाँले गर्नुभएको देखिन्छ। र त्यो क्रममा जे जस्ता अवरोधहरू छन् त्यो देखिन्छ। अब उहाँको पर्सनल लाइफ, अब तेस्रो पाटो उहाँले जुन महाराजगञ्ज टिचिङ हस्पिटलको डाइरेक्टरको क्रममा उहाँले एकचोटि टिभीमा अन्तर्वार्ता दिँदाखेरिमा उहाँले भन्नुभएको थियो, किन उहाँले डाइरेक्टर पदबाट रिजाइन गर्नुभयो भन्दाखेरिमा म भिसी र केसीको चेपुवामा परेँ भनेर भनेको मैले सुनेको मलाई सम्झना भयो कि भिसी र केसीको चेपुवामा परेँ। उहाँले त्यो अलिकति शब्द त्यही नभनेर पनि त्यसलाई व्याख्या गर्नुभएको छ। विशेष गरी गोविन्द केसी, डाक्टर गोविन्द केसीले अस्पताल परिसरभित्रै अनसन बसिदिएपछि रेजिडेन्ट डाक्टरहरू गोविन्द केसीको समर्थनमा गए र शल्यक्रियाहरू ठप्प भए र अन्तिममा इमर्जेन्सीसम्म बन्द गर्न सक्ने पर्ने अवस्था आइसकेपछि उहाँले के भन्नुभयो भने एउटा डाक्टरको नैतिकता भनेको बिरामीको उपचार गर्ने हो, त्यो बिरामीलाई उपचार गर्नबाट वञ्चित हुने गरी म त्यो संस्थाको डिरेक्टर हुन सक्दिनँ भन्ने खालको उहाँको जुन यो नैतिक सिद्धान्त थियो त्यसको आधारमा उहाँले त्यहाँबाट रिजाइन गर्नुभयो।
यो क्रम हामीले गङ्गालालको डाइरेक्टर हुँदाको क्रममा पनि देख्यौँ। डाक्टरहरूले आन्दोलनलाई सहयोग गर्नको लागि उपस्थित हुन इच्छा जाहेर गरे, तर उहाँले अस्पताल परिसरभित्र विरोध कार्यक्रम नराख्न र अस्पतालको निश्चित समय सकिएपछि ढोकाबाट निस्केर अगाडि त्यसलाई विरोध जनाउन र समर्थन जनाउनको लागि, आन्दोलनलाई समर्थन जनाउनको लागि सहभागी हुन उहाँले अनुरोध गर्नुभयो। त्यसअनुसार सबै डाक्टर कर्मचारीहरूले पनि त्यही सहयोग गरे र उहाँले पनि त्यसलाई साथ दिनुभयो। यो मतलब कस्तो भने उहाँको एउटा मेडिकल एथिक्स, विशेष गरी एउटा चाहिँ सर्जनको एथिक्स, एउटा डक्टरको एथिक्स, बिरामी पहिलो हो। अस्पतालमा बिरामीले, कुनै पनि बिरामीले उपचार पाउनुपर्छ र डाक्टरहरूले सर्टेन निश्चित माग राखेर आन्दोलन, धरना आदिको कारणले बिरामीहरू उपचारबाट वञ्चित हुनुहुन्न भन्ने उहाँको एउटा जुन एउटा न्यूनतम एथिक्स छ, त्यो एथिक्सलाई उहाँले पूर्ण परिपालना गर्नुभएको यो किताब पढिसक्दाखेरिमा देखिन्छ। र अर्को एउटा पाटो उहाँले छिटपुट रूपमा उहाँको निजी जिन्दगीको पाटो उहाँले भनिरहनु भएको छ। उहाँको निजी जिन्दगी नै थिएन। निजी जिन्दगी के मानेमा थिएन भने उहाँ कहिले बहिनीको हातको टिका लगाउन भनेर ठिक्क परेको बेला अस्पतालमा अपरेसन गर्नुपर्दा उहाँको बहिनीको हातको टिका लगाउनु पाउनु भएन, भाइको बिहामा उहाँ पार्टीमा जान पाउनु भएन। यस्ता खालका धेरै घटनाहरू छन्। विशेष गरी परिवारलाई समय दिन पाइएन भन्ने खालका कुराहरू, एउटा विज्ञ र सफल चिकित्सकलाई के कस्तो समस्या पर्न सक्छ र त्यसबाट कसरी पार पाउने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू र त्यसका जटिलताहरू पनि त्यो स्पष्ट देखिन्छन्। र मलाई यसमा के लाग्छ भने उहाँलाई यो सफल चिकित्सक बनाउनको लागि त्यसकारण उहाँको परिवार श्रीमती सान्ड्राको उहाँले बेला बेला उल्लेख गर्नुभएको छ। तर उहाँले बिहा अगाडि पनि कसरी एउटा कम्प्रोमाइज गरेर बिहा गर्नुभएको छ। म एउटा शल्य चिकित्सक हुन गइरहेको छु, भोलि घर चलाउनको लागि घरमै हेर्ने मान्छेसँग मात्रै बिहा गर्छु भनेर कन्डिसन राख्नुभयो। उहाँसँग बिहा गर्ने युवतीले पनि त्यसमा तयार हुनुभयो। त्यसका यस्तो खालको एउटा व्यक्ति सफल हुनको लागि के कस्ता आधार हुन सक्छन्, सफल चिकित्सक हुनको लागि कति कति व्यक्तिको कुन कुन कोणबाट योगदान हुन सक्छ भन्ने खालका एउटा पाटोहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यस हिसाबले यो उहाँको व्यक्तित्व मात्रै होइन, नेपालमा समग्र चिकित्सा शास्त्रको अवस्था, किनभने उहाँ पछि माथेमा आएको नेपालमा चिकित्सा शास्त्रको लागि एउटा छाता ऐन बनाउने र त्यसमा के कसो सुधार गर्न सकिन्छ भन्ने सुझाव दिने उहाँ कमिटीको सदस्य हुनुहुन्थ्यो। त्यस हिसाबले नेपालमा चिकित्सा शास्त्रको लागि र चिकित्सा अध्ययन, मेडिकल साइन्स स्टडी गर्नको लागि के कति समस्याहरू हुन सक्छन्, के कस्ता अवरोधहरू छन्, त्यसलाई के कसरी पार लाउने र त्यसमा कसरी अडिग भएर रहने भन्ने एउटा मोरल एजुकेसन प्राप्त गर्नको लागि पनि यो किताब उपयुक्त हुने मैले देखेँ। र कतिपय आजभोलि बजारमा आत्मकथा संस्मरणहरूको एउटा बहार आइरहेको छ। कतिपय आत्मकथाहरूलाई मैले पर्पल प्रोज भन्ने गरेको छु, एउटा बैजनी यो कथाको रूपमा आफ्ना आत्मप्रशंसा र भए नभएका कुराहरू, विशेष गरी मलाई अब भन्न मन लागिहाल्यो, जस्तो यो राजतन्त्रको अन्त्य भइसकेपछि अधिकांश सरकार र दरबारसँग जोडिएका मान्छेहरूबाट आएका आत्मकथाहरूमा मैले भनेको भएर तत्कालीन राजाले मानेको भएदेखि राजतन्त्र रहिरहन्थ्यो भन्ने खालका सबैको तर्क सुनिन्छ। जस्तो यस्ता खालका को कति सही र को कति गलत भन्ने भन्दा पनि आफूलाई बढाइ चढाइ गर्ने र आफूलाई मात्रै ठिक ठान्ने भन्ने यस्तो खालको नक्कली व्याख्या गरिएका, नक्कली के माने भने सक्कली हुन् भन्ने हामीलाई थाहै छैन, हरेक व्यक्तिले दाबी गरेका छन् भने कुन सक्कली। त्यस अर्थमा उहाँको यो हृदय भन्ने किताब, त्यसमा मैले आफूले अनुभव गरेँ कुनै नक्कलीपन उहाँले छैन, उहाँले व्यक्त गर्नुभएको छैन। जे जस्तो छ त्यो त्यसैलाई जस्ता तस्तै अनुभूतिलाई उहाँले लेख्नुभएको छ। त्यो जान्नको लागि र कसरी आत्मसंस्मरणलाई यसरी सफल बनाउने भन्ने बुझ्नको लागि पनि आफ्नो व्यवसाय र आफ्नो अभिव्यक्तिप्रति इमान्दार हुने व्यक्तिले यसरी अभिव्यक्त गर्न सक्छ, इमान्दार भएर पुस्तक निकाल्न सक्छ भन्ने देखिन्छ। अब म अन्तिममा एउटा यो किताबको टाइटल हृदयको बारेमा भन्न चाहन्छु। यो नेपालीमा हृदय भन्ने शब्द किन भयो होला, यो नेपाली पुस्तकको टाइटल किन हृदय नराखेर मुटु राखेको होला, अथवा उहाँले चाहिँ भगवान कोइराला आफ्नो नामै किन राख्नु भएन भन्ने मलाई लागिरह्यो। नेपालीमा हर्ट शब्दको लागि मुटु र हृदय भन्ने दुईटा शब्द चल्तीमा छ। हामी हृदय रोग पनि भन्छौँ भन्न चाहिँ, मुटु रोग पनि भन्छौँ, तर हृदय र मुटु नेपाली शब्दको तुलना गर्दाखेरिमा मुटु भनेको अलिक कङ्क्रिट जस्तो, मुटु नै जस्तो फिजिकल अब्जेक्ट जस्तो लाग्ने, हृदय भनेको अलिक एब्स्ट्र्याक्ट जस्तो लाग्ने, माइन्ड र ब्रेन भने जस्तै अलिक कति जस्तो। अब हृदय रोग भन्दा हामीलाई कस्तो लाग्छ, मुटु रोग भन्यो भने अलिक कङ्क्रिट भयो जस्तो लाग्ने। अब यो गङ्गालाल हृदय रोग केन्द्र सुरुमा भयो, पछि अहिले हृदय राष्ट्रिय हृदय केन्द्र भयो, त्यो मुटु केन्द्र भएको भए के हुन्थ्यो होला? सम्भवतः त्यसको हृदय रोग अस्पताल भएको हुनाले र उहाँ त्यसको एउटा डाइरेक्टर भएको हुनाले उहाँले यो किताबको टाइटल हृदय राख्नुभयो होला। जस्तो हृदय कसैलाई हामी मुटुहीन व्यक्ति भन्यौँ भने र हृदयहीन भन्यौँ भने हाम्रो कस्तो अर्थ लाग्छ? मुटुहीन भनेको एउटा चाहिँ डर नभएको, एउटा एकदम आँटिलो भन्ने अर्थमा, हृदयहीन भनेको दया नभएको भन्ने जस्तो हामी बुझ्छौँ। हृदय जस्तो हामीले छातीमा छुन्छौँ हृदय भनेर, मन पनि हाम्रो हृदय हो। मनलाई नै अङ्ग्रेजीमा भन्ने हो भने त्यो माइन्ड हुन्छ, फेरि त्यो माइन्ड भनेको त ब्रेनमा भयो। यो हृदय भन्ने शब्द अलि एब्स्ट्र्याक्ट, तर हामी फेरि हृदय रोग भन्छौँ। नेपालीमा एउटा शब्द छ हृदोग भन्ने। त्यो हृदोग भनेको लाठी, कुनै पनि काम गर्न नसक्ने, मतलब त्यो हृदय रोगबाटै बनेको हो त्यो। त्यसकारण यो मुटुको जुन रोगसँग पहिला हृदय कतिको सजिलो अथवा अप्ठ्यारो के हो थाहा छैन, हृदय नबनेर मुटु भनेको भए हुन्थ्यो कि जस्तो मलाई लाग्यो। तर हृदय रोग भन्ने पनि चल्तीमै छ, यो एउटा मलाई लागेको कुरा मात्रै। अब अन्तिममा म एउटा किताबमा पढिसकेपछि मलाई अप्ठ्यारो के लाग्यो भन्ने म दुईवटा बुँदा भन्न चाहन्छु। एउटा यो अलिकति उहाँले भूमिकामा भन्नुभएको छ भन्न त त्यो डिस्कोर्समा कतै कतै समस्या छ, मलाई लाग्छ सम्पादनले देख्न नपाएका। जस्तो एक ठाउँमा उहाँले यो अस्पताल जुन बाल अस्पताल खोल्ने पाँचै विकास क्षेत्र भन्ने परेको छ दुई तिन ठाउँमा भित्र, पछाडि 7वटा प्रदेश भन्ने छ, अगाडि पाँचै प्रदेश भन्ने भएको हुनाले त्यो सम्पादनबाट छुटेको त्यो एउटा। अनि एउटा प्रसङ्ग विशेष गरी अलिकति पढ्दै जाँदाखेरिमा उहाँ थोरै मेहनत गरेर र उहाँका समस्याहरू चाँडो चाँडो सम्झन सक्ने क्षमता उहाँको रहेछ। तर उहाँले बेला बेलामा मैले मेहनत नगरी पास भएँ, मेहनत गरी सफल भएँ भनेर अलिकति बढी नभनिदिएको भए हुन्थ्यो कि जस्तो मलाई लागिरह्यो। त्यसले अलिकति डिस्करेज हुन्छ कि मेहनत नगर्दा पनि सफल भइन्छ कि भन्ने पर्ला। तर उहाँले जुन ढङ्गले मेहनत गर्नुभएको थियो, उहाँ बसमा जाँदा नि उभि उभि पढिरहनु हुन्थ्यो अथवा चाहिँ उभि उभिमा निदाइरहनु हुन्थ्यो, 5 मिनट निदाए पुग्थ्यो। यस्ता खालका उहाँको समस्याहरू तर सजिलाहरू पनि थिए। नपढिकन त पक्कै पनि उहाँ सफल हुनु भएन होला। तर अमेरिकामा जाने बेलामा होस् अथवा चाहिँ हरेक ठाउँमा जाने बेला होस्, मेहनत नगरिकन मैले राम्रोसँग पढ्दै नपढी मैले बढी नम्बर ल्याएँ भन्दाखेरि अलिकति मान्छेलाई चाहिँ हो न हो, भगवान कोइराला पनि मेहनत नगरेर सफल भएर छन्, म पनि हुन सक्छु भन्ने डिस्करेज त हुँदैन भन्ने पर्ला कि भन्ने मलाई एउटा लाग्यो। अनि एउटा तेस्रो बुँदा चाहिँ यो विशेष गरी एउटा अपरेसनको क्रममा उहाँले के भन्नुभयो भनेदेखि म यो अपरेसनमा यो केसमा नराम्ररी फसेँ भन्ने शब्द भन्नुभयो हुनाले उहाँले थ्रुआउट किताबमा जुन स्पिरिटमा जुन फिलोसफीमा उहाँले अभिव्यक्त गर्नुभएको छ, उहाँको चाहिँ चिकित्सा शास्त्रप्रतिको अथवा चाहिँ आफ्नो कर्मप्रतिको आफ्नो चाहिँ पेसाप्रतिको जुन उहाँ लगाव जुन देखिन्छ, नराम्रोसँग फसेँ भन्ने शब्द नभनिदिएको भए हुन्थ्यो कि जस्तो लाग्यो। त्यो एन्युरिजमको केस एउटा अपरेसनको केस वास्तवमा धेरै जटिल केस थियो। त्यो साँच्चै नै त्यो केसमा हात हाल्नु भनेको त्यो बिरामी मर्न सक्ने सम्भावना चाहिँ 90-95% थियो, उहाँले स्वीकार्नु भएको छ सबैले, मलाई लाग्छ परिवारले पनि स्वीकारेकै थियो। 40 पोका रगत दिएर उहाँलाई बचाइयो भन्ने खालको एउटा उहाँले व्याख्या गर्नुभएको छ। त्यो एउटा जटिल नै केस थियो। तर नराम्ररी फसेँ भन्दा उहाँको आफ्नो स्पिरिटभन्दा अलिक फरक पऱ्यो कि त्यो नराम्ररी भन्ने शब्द भन्ने मलाई लाग्यो। त्यो फसेको त निश्चितै हो, गङ्गालालमा आएको केस पनि होइन, नर्विकमा भएको केस, उहाँलाई बोलाएपछि उहाँले गर्नै पर्यो, उहाँ फस्नुभयो। अथवा उहाँ नभएको भए त्यो बिरामीको त मृत्यु हुने निश्चितै रहेछ, तर त्यो मृत्यु भएन, त्यो बिरामी बाँच्यो। त्यो नराम्ररी फसेको होइन, राम्ररी फसेको ठाने मैले चाहिँ। अब यति भन्दै मैले अलि लामो भने यो किताबमा भन्ने कुराहरू धेरै छन्, मैले धेरै बुँदाहरू सम्झेको पनि थिएँ। समग्रमा यो किताब पठनीय नेपाली यो आत्मसंस्मरण र आत्मकथा लेखन परम्परामा अलि बेग्लै खालको र आफ्नो सत्य तथ्य अनुभूतिहरूलाई जस्ताको तस्तै लेखिएको र नेपाली मेडिकल क्षेत्रमा भएको एउटा योगदानको एउटा चित्र पनि प्रस्तुत गर्ने र व्यथितिको पनि चित्र प्रस्तुत गर्ने पुस्तक भएको र सामान्य पाठकको लागि पनि उपयोगी। टेक्निकल टर्महरू एकदम थोरै छन्, कतिपय टेक्निकल टर्मको फुटनोट पनि छ, तर ती टेक्निकल टर्म भनेको मुटु रोगसँग सम्बन्धित होलान् भन्ने बाहेक हामीसँग थप हामीले जानकारी नलिकन उहाँको एउटा व्यक्तित्व, उहाँको लगाव, उहाँको समर्पण, वास्तवमा यो सबै पढिसक्दाखेरिमा भगवान कोइरालाको नाम सुनेको तर उहाँको बारेमा नजानेको व्यक्तिको लागि उहाँ साँच्चै नै भगवान हुनुहुँदो रहेछ जस्तो खालको अनुभूति हुन्छ। यो किताब पढिसक्दा मैले सम्झिहालेँ, यो उहाँको नामसँग सम्बन्धित दुई तिनवटा रमाइलो प्रसङ्ग छ, मलाई सेयर गर्न मन लाग्यो।
उहाँ एसएलसी पास गरेर काठमाडौँ पहिलोचोटि आउनुभयो, बस पार्क ओर्लिसकेपछि साँझ परेको थियो, उहाँ यताउता हराउनु भयो, उहाँको बुवाले देख्नु भएन। अनि उहाँले बोल्नु, ए भगवान् त कहाँ छस्, यता आइज भन्नुभयो। अब त्यो शब्द त्यसलाई डिकन्टेक्चुअलाइज गर्दाखेरिमा उहाँको नाम भगवान् भएर बडा रमाइलो खालको कन्टेक्स्ट बन्यो। अनि एकचोटि उहाँले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा उहाँले उल्लेख गर्नुभयो। बाबुराम भट्टराईले के भन्नुभयो भने केसहरू विभिन्न जटिल समस्याहरू थिए, उहाँले प्रतिक्रिया दिनुभयो, हेर्नुहोस् भगवान् त के देउतै आयो नि यो काम गर्न सक्दैन। भगवान् र देउताको एउटा कन्ट्रास्ट त्यो सेन्टेन्स पढिसक्दाखेरिमा ठाउँ ठाउँमा यति जटिल र संवेदनशील विषय पढ्दा पनि हाँसु हाँसु लाग्ने खालका, उहाँले चाहेर पक्कै पनि हँसाउनु खोज्नु भएको होइन होला। म पटक पटक हाँसेँ, हाँसेको कुरा मैले सेयर गर्न चाहेँ। उहाँको नामको कारणले उहाँलाई अप्ठ्यारो लाग्थ्यो सुरुमा, अब अहिले भगवान् वास्तवमा साँच्चै उहाँ सबैको भगवान् हुन चाहनु देखिनु भएको छ। 12-15 हजार उहाँले अपरेसन गरिसक्नुभयो, कतै मैले पढेँ यसैमा कतै उल्लेख छ। त्यसकारण यो किताब एउटा महत्त्वपूर्ण किताब, उहाँको बारेमा जानकारी राख्ने, नेपाली चिकित्सा क्षेत्रको बारेमा, मुटु रोगको बारेमा जानकारी राख्ने चाहने व्यक्तिको लागि महत्त्वपूर्ण पठन हुन्छ र उहाँको व्यक्तित्वलाई जान्नको लागि पनि निश्चित रूपमा उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मलाई यो बोल्ने, आफ्नो मनमा लागेको कुरा सेयर गर्ने अवसर दिनुभयो हाम्रो यो फाइन प्रिन्टका निरज बारी र केशवजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो यति कुरा पनि सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।